हेलो नमस्ते everyone, welcome back to my YouTube channel San Family Vlog. म सुस्मिता राणा पुन आइसके फेरि नयाँ फरक भिडियो लिएर हजुरहरू सामु।
आजको यात्रा हाम्रो सिद्धबाबा मन्दिरसम्म रहेको छ। म, मेरो श्रीमान र बाबु हामी तीनजना भएर आज मन्दिर जानु लागेको, जुन चाहिँ पाल्पा जिल्ला दोभानमा रहेको छ र बुटोल नजिकै छ यो सिद्धबाबा मन्दिर चाहिँ। शिव भक्तहरू चाहिँ एकदमै आउने गर्नुहुन्छ। सोमबार शनिबार एकदमै भिड लागेको हुन्छ र हामी अहिले पुगिसकेको छौँ सिद्धबाबा मन्दिर। ल हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँको दृश्य। यो चाहिँ टनल बन्दै रहेछ र यहाँ चाहिँ प्रसाद फुलहरू सबै लिन सकिन्छ। यहाँ चाहिँ अरुण र बाबु छन्।
मन्दिर भन्दै
हेलो, म दर्शन गर्न आएको छु।
भन्नु
म दर्शन गर्न आएको छु।
भक्तजन। यो चाहिँ हो मेन सिद्ध बाबाको मन्दिर। यता चाहिँ कन्स्ट्रक्सन हुँदैछ। यहाँ भिड देख्न सक्नुहुन्छ, भिड चाहिँ कति डेन्जर भिड छ है यहाँ चाहिँ। टोपी। हामी पनि यसरी मन्दिरसँग खिचौँ न त ल।
यहीँ बस्नु त तिम्रो त सब ऊहरू के अरे यहीँ पालेको हेर, यहीँबाट छोप्ने रहेछ। यहीँ यहाँ त उड्नै नपाउँदो रहेछ भाइ। हजुर, उड्नै नपाउँदो रहेछ। ए बाजा रहेछ। ए
मेन मन्दिरभित्रको दृश्य चाहिँ मैले हजुरहरूलाई देखाउन पाएन किनकि त्यहाँ भिडियो फोटोहरू खिच्न पाउँदैन।
हामीहरू चाहिँ पूजा गरेर सकिसकेको छौँ र अब चाहिँ जान लागेको।
सो हामी पूजा गरेर परेवाहरू उडाएर सबै राम्रोसँग पूजाआजा गरेर चाहिँ हामीहरू फर्किन लागेको। यो चाहिँ तल झर्ने बाटो र यता देख्न सक्नुहुन्छ हजुरहरूले मन्दिरको लागि प्रसाद, फुल, फलफुल सबै लिन सकिन्छ। यहाँ चाहिँ हामी स्कुटीमा अब यहाँ प्रसाद लिएर निस्किसकेको छौँ र यो चाहिँ नयाँ बन्दै गरेको टनल र यता हेर्न सक्नुहुन्छ सिद्धबाबा मन्दिर।
यो चाहिँ हो हाम्रो बुटोल सहर, रमाइलो बाटो। यहाँ आउनुको आनन्द नै बेग्लै। यो चाहिँ हो हाम्रो पुरानो बहुमुखी क्याम्पस,
यहाँ कार्य प्रगतिमा छ।
कार्य प्रगतिमा छ रे भन्दै हुनुहुन्छ यतातिर हाम्रो ड्राइभरजीले। बाबु चाहिँ अहिले सुतिसकेको छ, हजुरले हेर्न सक्नुहुन्छ। दिदी सुतिसके, बिचमा छन् यहाँ, म यहाँ छु, यता चाहिँ हामी चाहिँ अहिले मिलनचोकको बाटोमा गुडिरहेको छौँ। गाइजहरू हजुरले हेर्न सक्नुहुन्छ यहाँ बुटोल बासिन्दाहरूले ठ्याक्कै थाहा पाउनुहुन्छ यो चाहिँ टाइम भनेर। अब जिन्दगी सरर मोटर गाडीमा। पूजा गरेर हामीहरू घर आउन लागिसक्यौँ। यो चाहिँ हामी घर जाने गल्ली, यो चाहिँ हाम्रो माउलो। मेरो माउलो, मेरो पनि माउलो भइहाल्यो। अनि अब यो चाहिँ हाम्रो घर हो, यता छ, म हजुरहरूलाई देखाउँछु। अब यो बाहिर राख्ने स्कुटी, यो चाहिँ हाम्रो घर गाइज। हजुरहरूलाई थाहै छ हामी चाहिँ नेपाल आएको छौँ र आज चाहिँ चैत दसैँ। सो यहाँ मम्मी ड्याडीहरूले चाहिँ हामीलाई टिका लगाइदिन लाग्नु भएको छ। हामीहरू चाहिँ अस्तिको दसैँमा चाहिँ आउन पाएनौँ केही कारणवश, सो त्यही भएर अहिले चाहिँ ठ्याक्कै मौका पर्यो चैत दसैँको बेलामा। अनि मम्मी ड्याडीले चाहिँ निवानलाई स्पेसली चाहिँ टिका लगाइदिने भन्दै हुनुहुन्छ। सो हामीहरू यहाँ बसिसकेको छौँ। यहाँ हुनुहुन्छ अरू, यता हेर्नु अरू, are you excited?
Hi. Yes, excited.
Happy?
Happy.
अनि यहाँ चाहिँ निबु। ल है त, के कस्तो हुन्छ म हजुरहरूलाई भिडियो मार्फत देखाउने छु।
ढक्कन कहाँ खाने यार?
सो स्टे ट्युन गाइज। हामीहरू चाहिँ घरमा व्हाइट टिका लगाउँछौँ। सो टिका एन्ड फुल is ready.
रोग हरण छाङ्ग सन्चो हुने रोग हरण होस् है। मेरो बाबुको उन्नति गर, तिम्रो स्वास्थ्य ठिक होस्, पढ्ने लेख्ने धेरै हौ है। हुन्छ
हस् भन्दै न,
हस् भन।
हवस् भन ल।
हस् हस्।
यो पनि नो नो अरे।
के भन्दैछ बाबुले?
नो नो भन्दैन, हुन्छ भन न
No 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 no,
यस यस भन, यस यस।
बाबा। ल ल
झ्याउ लागेको। नो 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 नो, धेरै चाँडै भनेको भएर
है
यसलाई भोक लाग्यो क्या त्यहाँ।
माम भनेको होइन टिकालाई त अघि
पर्दैन के यसलाई त उसबाट त मेरा
त्यत्तिकै ल
ल
आमाले जिवा गरिदेऊ, आमालाई ल जिवा गरिदेऊ।
ल ए मेरो बाबु धेरै पढे लेखे ज्ञानी बन्ने पैसा गरे
पैसा अरे।
पैसा
पैसा ल हजुर
देऊ आशीर्वाद।
उन्नति गरेर अझै राम्रो होस्, जिन्दगी जाओस्, तिमीहरूको अझै तरक्की गर्ने।
ल।
दसैँमा हामीले लगाइदिन पाएनौँ, अहिले चैत दसैँमा लगाइदिएछौँ, यो मौका परेको भएर।
आहा हेर त, ओ बाबालाई हेर त, हेर त, हेर त,
अनि
गुड मर्निङ भन,
गुड मर्निङ भनिदेऊ गरे।
छोराको रोग हरण गयो, मने चिताको काम पुरा होस्।
गुड मर्निङ, स्याबास।
यता ल रोग हरण गयो, मने चिताको काम पुरा होस्। अनि आयु पनि लामो बुढाको भाग्ने त्यही बुवा छोरा बुहारीहरू अनि झगडा नगर्ने, राम्रो उन्नति गरेर तरक्की जिन्दगी जाओस् तिमीहरूको। त्यही हो हामीलाई ख्याल राख्ने, बुढाबुढीमा ख्याल राख्ने, त्यही हो उन्नति।
एकअर्काको ख्याल गर्ने, ख्याल राख्ने,
जाइदिउँ।
जीवन साथी भनेको त्यही हो।
ल
यताबाट ढोक्नु
हुन्छ हुन्छ ल हुन्छ के हुन्छ
ल ड्याडी मम्मीको ढोक्नु
बाती
ढोक्नु के लाउनु त,
ल ल ल
के बाती भनेको?
ल यताबाट ढोक्छु है मैले।
ल रोग हरण होस्, मने चिताको काम पुरा हो, तिमीहरूको जिन्दगी जाओस्। सही हो हाम्रो आशीर्वाद बुहारी,
अँ ल म पनि ढोकिदिन्छु तँलाई है।
ल
खै ड्याडी हात
आशीर्वाद।
अरुणले ढोक दिँदैछ।
दसैँमा हामीले लगाउन पाएनौँ नि, त्यही भएर तिमीहरूलाई
ए
ल
अहिले दसैँ लगाइदिएछौँ।
भाग्यमानी हुनु,
त्यो यस्तै टिका पनि देखिन्छ आज।
ठिकै छ।
त्यो ढोक्दै गरे बाबालाई ढोक्दै देऊ
ल
बाबालाई जिवा गरेको त अब
तिमीले, बाबालाई जु गऱ्यौ, बाबालाई बाबालाई
म पनि यता
हेर त हामीलाई कस्तो गन्दा भयो।
बाबालाई
कसलाई गर्ने?
हजुरलाई
ए बाबालाई जु गऱ्यौ, बाबालाई जु गऱ्यौ, बाबालाई
भाग्यमानी हुनु।
यो बन्दैन कि के अब यो धुपबत्ती बाल्यो अथवा
उता बाबालाई।
ल अब नास्ता खाने, त्यसपछि तिमीहरू पनि जानु छ उता।
उवाला रहेछ नराम्रो होला, स्ट्यान्डकै नराम्रो होला रहेछ।
अँ त्यही त।
सो गाइस, टिका लाएर पनि सकिसक्यो, हजुरले देख्न सक्नुहुन्छ। अब चाहिँ नास्ता खाएर अनि आज फेरि हामीहरू बाहिर निस्किन लागेको, किन भन्दाखेरि आज चाहिँ मेरो माइतमा कुलपूजा रहेको छ अनि त्यहाँ चाहिँ हामीहरूलाई बोलाउनु भएको छ। सो हामी त्यहाँ जान लागेको। अब नास्ता खाएर छिटो छिटो। यहाँ चाहिँ हाम्रो आज कुलपूजा थियो माइतमा। सो यहाँ डेडले टिका लगाइदिँदै हुनुहुन्छ हाम्रो अरूलाई। यहाँ चाहिँ मैले टिका लाउँदैछु, डेडले मलाई लगाइदिँदै हुनुहुन्छ।
ए राख न।
केही भएन।
अङ्गुर तिखी।
यहाँ निबुले टिका ग्रहण गर्दै बाजे बजेको हातबाट।
ल ल पछि ल बाजेले पछि दिनु ल पछि।
रोटी कैची
त्यस्तै
यता यहाँ निबु र मामा दुईजना खेल्दैछन्।
बसेर बसेर गर, बसेर गर, लुट्छ लुट्छ,
जियाना कता गएर जियाना आउँछु भनेको त।
फेरि गरिदेऊ।
बसेर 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 बाबु बसेर बस बस।
सानो बाजेले देख्यो, सानो बाजे कति मजाले गर्छ के।
अब गर।
सक्दैन।
उसको त यसरी त हो। ए ओ
यही हो आइज। ऊ
मामा खै मामा
ए यहाँ आलु र अचार गराउने गरे, आलुको अचार यहाँ निबुले हेल्प
उता उहाँको खिचेर आइज न उसको।
हाँसो है।
गर्दैछ। यहाँ ओहो,
ल ल ल यहाँ हालिदेऊ है। अँ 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 मेरो बुन्की
मिक्स गर्ने होइन, पहिला हेल्प गरेर धेरै काम सघाउँछ कि छोरा।
यो चाहिँ मेरो माइतको कुलथान। त्यहाँ अगाडिसम्म चाहिँ जान पाइन्न, तर यहाँसम्म चाहिँ फोटो खिच्न मिल्छ, सो मैले खिचेको छु। यता चाहिँ बारी छ, यहाँ यति टमाटर फलेको रहेछ, चेरी टमाटर भन्ने के सानो सानो फुच्चे फुच्चे टमाटरहरू फले रहेछ यहाँ। यी अझै पाक्ने छ, मकै लाउनु भयो रहेछ। यतातिर प्याज, मकै, यहाँ पनि प्याज छ। खै राम्रै भयो झैँ मान्छु के रे, यस्तै रहेछ। यी यहाँ छ लोकल धनियाँ, कति राम्रो भएको, बरे बरे बरे। त्यही प्याज रहेछ टन्नै, लोडेको साग यता रहेछ। यता चाहिँ ढाँटी खुइले कुखुराको चल्लाहरू, यहाँ चाहिँ पोथी।
सन्चै हुनुहुन्छ? बज्यो हो नि।
सानो बङ्गुर रहेछ यहाँ चाहिँ आन्टीहरूले राख्नु भएको, भर्खरै नयाँ नयाँ, अस्ति चाहिँ काट्नु भएछ। ए चोचो फुल्लाउँदैछन्। ठुल्ठुलो भाले पनि रहेछ है यहाँ त हाम्रो आन्टीकोतिर त। बजैको हो कि आन्टीको हो। हाँस पनि छ, मेरो फेभरेट हाँस। मलाई चाहिँ लास्टै मनपर्छ हाँसको मासु। यहाँ पनि रहेछ एउटा ब्राउन कलरको निबु, खुब मजा छ निबुलाई खेल्न यहाँ। एकदम चट्ट गाउँले पारामा निबु चाहिँ खेलिरहेको छ, उसको पापा यहीँ हुनुहुन्छ। यहाँ चाहिँ मेरो भाइ सुदर्शन, ल हाई गरिदेऊ सुधर, हाई। यो चाहिँ मेरो एकलौता छोरा, अनि यहाँ हुनुहुन्छ
एक्लो त बुढा।
खानु ए खाने हो
खाने हो। ल जाऊ आरामले।
सुस्मिता। अरे
हजुर
आमै अरे अझै ए भगवान्। आऊ ल ल ल ल नो नो अँ ल ल
उता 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 पानी पिउ फेरि जाने। ल पाक्यो पाक्यो।
ल पापी त ल।
आ गरिदेऊ।
प्रमिला राणा मगर के हो।
मेरो चाहिँ यहाँ कान्छी आमा हो,
उता उता देखाएको थियो नि त्यहाँ।
चिकन अरे
चलाएर बजाइ हेलो गरिदिनु त।
हजुर, हेलो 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 हेलो,
यहाँ चाहिँ मेरो बजै हुनुहुन्छ।
यस्तो छ यहाँ।
यहाँ चाहिँ दाउरामा मजाले यहाँ भुटुवा पट्टि पड्किँदैछ। अब हामीहरूले खाने एकछिनमा पाकेपछि मजाले। गाइजहरू हेर्न सक्नुहुन्छ, यहाँ मेरो आन्टीले चलाउँदै हुनुहुन्छ। ए प्रमिला राणा दुसे। ल अहिले फेरि आन्टी त जानुभयो पकाउनुलाई, मैले यहाँ यस्तो भुट्दैछु आन्द्रा र भुँडी। ल
आगो जलेछन् र
ठिकै चलेछ है, अलि रापै नपुगे जस्तो भयो क्या।
राप नपुगेको होइन, यसले गर्दाखेरि हो कि जोसियो नि त यो पुरै यहाँ, त्यही भएर हो
अघि नै
त्यो पोलेको रहेछ नि त।
कि पोलेको भएर हो कि आउँछ कि। तर के गर्ने अब, यो यतिको त हुन्छ नि, रन रन चाहिँ पोलेको नि यतिको। हामी चाहिँ पोलेको मासु खाँदैछौँ अहिले, तर पाक्यो कि पाकेन त्यो त थाहा भएन गाइजहरू। यसो
यो चाहिँ नि पाएको छ।
त्यो
के हो?
यो तल के खै त्यो ऐसाको तल के
तल बाजे, तल तल राखिदिनु, तल।
तल हो कि माथि हो?
मुसानी पिसेर लिएर
ए कहिलेदेखि बनाएको अरे खाना पाइन्छ भनेर।
ए तयारी हो।
मैले त यो त पोल्नमा मै हो नि त, मेरो डिपार्ट तुरन्तै भन्नु चाहिँ तिम्रो डिपार्ट ल ल ल छुट्याइदेखाउँ।
त्यही त,
आफै भिडियोग्राफर फेरि कुन कुन एङ्गलबाट खिचिदिनु भयो यहाँ
कतैबाट नि आइहाल्छ भिडियोग्राफर।
ल ल
थाहै पाइयो होइन, पर्दैन यो चाहिन्न होला
अझ पाकेको छैन होला।
होइन के यो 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 पाएँ कि नै
यो अलिअलि पाएको छ, पाक्यो होला, पाक्यो।
अझै गर्छु है, राख्छु है यहाँ।
ल ल
अझै त्यही राख्नु,
आमा एउटा के भाँडा लिँदैन कि भाँडामा यो नि त पर्मिलालाई उता मुसानी मगाउनु पर्यो।
भाँडा ल्याइदिन्छु म थाली है।
मामा भान्जा खेल्दै यहाँ अङ्गुर खाएको खाऊ। अमिलो छ कि मिठो छ? मिठो मिठो छ अनि बु मिठो मिठो छ। रस मात्रै खान्छ। आहा कति माया प्रेम हो मामा भान्जाको। फाल्नुभयो भयो काँक्रा आऊ भयो नि बु आऊ।
यतातिर भुटुवा पाक्दैछ, एकातिर चाहिँ यहाँ पोलेको मासु रेडी भइसक्यो। हामीहरूले पोलेम, ल हेर्नु सक्नुहुन्छ हजुरहरूले, पोलेको मासु छ यहाँ चाहिँ। अब झिरमा उनिँदैछ, अब चाहिँ छर्ट लाएर फेरि हामीहरूले यहाँ भुग्रोमा हाल्न पर्छ अनि फेरि मजाले खाने। यहाँ भुटुवा पाक्दैछ, पर्टी भुटिँदैछ, मरमसला हालिसके। अब पालो यसको एकछिनमा टमाटर हाल्ने। ल गाइस, फेरि एकछिनपछि भेटौँला। हुन त म भ्लगर, तर यहाँ बजेले मलाई सिकाउँदै हुनुहुन्छ। ल गाइस, यहाँ मैले पकाउँदैछु, हजुर खाना तयार हुनु भनेर भन्ने रे बजेले भन्नुभएको। यहाँ बजलाई देखाइदिनु अरू। उहाँ चाहिँ मेरो बजै, घरको बजै हो मेरो,
माया राणा भन्यो भने चाहिँ
ओमकला राणा
राणा।
मेरो बजै।
ल ल गाई
हाल्दाखेरि गर्नुपर्छ म
भर्खर टमाटर हालिसकेँ, ल हेर्न सक्नुहुन्छ हजुरले। अब एकछिन यहाँ चलाउँदैछु,
पाक्ने तयारीमा
पाक्ने तयारीमा छ।
त्यो ढल्न लगाइसक्यो,
यहाँ सबके भ्लगर फेरि
कराई ढल्न लगाइसक्यो। खाने बेला कराई मात्रै हुन्छ क्या।
यहाँ खिचिदिनु न त्यसो भने। आन्टीलाई भिडियोमा ल्यायो भने त पुरा कन्टेन्टै कन्टेन्ट हुन्छ जस्तो फन्नीवाला।
ल
छोरीको जात मजाले आएर खान मन लाग्दैन यहाँ, यसो सहयोग गरौँ भन्ने भएको भएर म पनि आएर यहाँ भुटुवा बनाउनमा लागेँ।
खाने बेला
गराएको त प्रपर होइन, यहाँ यस्तो चुरामा बस्दाखेरि चराइ चुराइ गरे पाइयो।
सबभन्दा भाग्यमानी हाम्रो कुल पूजामा खान पाइन्छ माइतमा भन्न, अरू जस्तो दिन नमिल्ने छैन।
आगो ताप्दै गरिमा चैत वैशाख चैतको
सबैले जसले खाए पनि हुन्छ। चैत गरिबमा आगो ताप्दै
यही नै रमाइलो, यही नै रमाइलो हो।
अनि चाहिँ नि स्थान चेन्ज भयो कि त्यता बनाउनेमा यता भयो।
ल
मेरो सानो आऊ मेरो बुन्टा, आऊ मेरो बुन्टा,
ओहो, आऊ
ऊ यहाँ पाहुना
घुमाहरूले त पकाएको आमा चिची
हजुर
चिची आऊ यहाँ बस, यहाँ बस्यौ चिची।
मागेको हेर न त्यसले। ओए पिरो हुन्छ।
धनियाँ
धनियाँ हाल्ने?
ए म त चटनी
ए ल खुवाइदेऊ त,
हाल्ने एकछिनमा। ल ल
सब थाहा छ।
यतिकनमा हालिदिन्छु है। ल आहा, ल आफै हालिदिउ ल है त,
ए तातो छ तातो।
आफै हाल्ने रे। ल ए हाम्रो छोटा सेफ, मेरो सानो सेफ, ल भयो।
ल हालिदेऊ छिटो छिटो छिटो। ल आफै आफै ल ल ल पोल्ला भयो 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 भयो।
आटो आटो भन न।
आऊ आऊ आटो आटो आटो
भयो भयो।
हालिदेऊ, म हालिदिन्छु। बजाइले बजाइले बजाइले
आज निबुले नि खाना बनाउनमा सहयोग गरेछ।
देऊ देऊ यहाँ देऊ न।
मेरो निबुको नि एकदम बडा हात छ है, बडा हात। छोटा मान्छेको बडा
ल
आमाले कराई चलाए पनि निबुले धनियाँ हालेछ है।
आफै अरे के हो?
थाहा छैन, दाह गरिदेऊ न।
ल जा।
ल गाइस, मेरो भुटुवा चाहिँ पाकिसक्यो। ल हजुर हेर्नु, हामीलाई चाहिँ एकदम हेर्दाखेरि यम्मी देखेछ, हजुरहरूलाई चाहिँ कस्तो देखियो हेरेर भन्नु। ल यो चाहिँ हो हाम्रो कुलपूजा, माइतको कुलपूजा को प्रसाद। यो चाहिँ हाम्रो आन्टीको गार्डन, सानो गार्डन छ। यहाँ चाहिँ फुलहरू देख्न सक्नुहुन्छ। ए उताबाट उता फर्के रहेछ यो डालिया, यतातिर पनि राख्नुभएको छ यो मजाले। ए ओहो कति राम्रो भएको यो चाहिँ। ए सो प्लान्ट मलाई चाहिँ यहाँको सबैभन्दा मनपर्ने भनेको यो। ए यो चाहिँ यस्तो दामी लाग्छ मलाई, सरर परेको। हजुर यहाँ निबुई, हजुर काँडावाला हो कि क्याक्टस भन, क्याक्टस।
ओइ काँडा काँडा यो के एक्टर? नै नै नै
खानपिन स्टार्ट भइसक्यो। यहाँ चाहिँ सबैजनाले खाँदै हुनुहुन्छ। खाऊ।
खानु
अङ्कल हुनुहुन्छ मेरो कान्छा बा, माम खाँदै, बजै अरू निबु ल मम्मी ड्याडी।
त्यति पनि ल चियर्स है सबैले, ल चियर्स, ह्याप्पी कुल पूजा।
यहाँ मेरो निबु माम खाँदैछिन्, अझै लजाएको गरे अझै।
यति साह्रो
ल खाऊ,
थाहा पाउँछ भिडियो बनाएको।
ल खाऊ। दाल माम ल खानुहोस्।
खाऊ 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 आफै
गेडी भन्दो रहेछ है।
तातो।
म त भर्खर ल ल,
खाऊ माम खाऊ।
त्यो पनि रमाइलै हो यो पनि।
ठुलो चमचले।
यो चाहिँ हाम्रो कुलपूजाको लन्च, राइस, भुटुवा, आलु मटर प्याजको अचार र यहाँ छ कुखुराको झोल, लोकल कुखुरा।
लाइटिङ यता
म चाहिँ अब खान लागेँ, सबैजनाले खाइसक्नुभयो। यहाँ निबुले पनि खाएर बसिसकी छिन् माम।
कसरी त्यतातिर ठोक्यो?
भुटुवा खाँदैछु,
तिमी खाऊ, तिमी खाऊ के?
त्यहाँ निबुले खाँदैछन्।
गुड बोय। जता जता जान्छ त्यता त्यता झाडु पोछा लानुपर्छ नि मान्छेले त। घरमा पनि त्यस्तै पुरा। ल।
अहिले चाहिँ हामीहरू घर आइसकेको छौँ। म चाहिँ ड्रेस चेन्ज गरेर बसिसकेको छु। आजको बिहानदेखिको टाइम चाहिँ हाम्रो लागि एकदमै हेक्टिक थियो। बिहान उठ्ने बित्तिकै हामी मन्दिर दर्शन गर्न गयौँ, जुन चाहिँ सिद्ध बाबा मन्दिर रहेको थियो, त्यहाँ गयौँ हामी। त्यसपछि मेरो माइतमा चाहिँ आज कुलपूजा थियो, सो त्यहाँ गयौँ, त्यो चाहिँ सखुवानीमा थियो। र हामीहरू फेरि मेरो मम्मीको माइत शङ्करनगरमा, त्यहाँको भिडियो चाहिँ मैले क्याप्चर गर्नु पाइनँ किनकि सबैजना हुनुहुन्थ्यो, अब कतिलाई अनकम्फोर्टेबल पनि फिल हुन्छ। सो म चाहिँ उहाँको प्राइभेसीलाई बुझेर चाहिँ मैले त्यसरी भिडियो चाहिँ गराइनँ। तर त्यहाँ पनि गएर हामीहरू 6 बजीतिर फर्किसकेको थियौँ घरमा। र अहिले चाहिँ मैले खाना बनाइरहेको छु। हामीहरू चाहिँ खाना खाएर अब एकछिनपछि सुत्नेछौँ र भोलि के कस्तो हुन्छ म हजुरहरूलाई अपडेट गराउने नै छु। So till then, thank you so much guys for watching my video. Keep loving, keep supporting. Love you all. Bye.